आउँदै हिँडेको हेर नि त्यहाँ।
आज सँग पढेको स्कुल आऊँ अनि भ्लग बनाऊँ भिडियो बनाऊँ भनेर के सरहरूसँग भेटौँ भनेर। Thank you. हात मिलाऊ ल।
डेढ आँखाले।
अब चाहिँ सो हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि गुड मर्निङ। अहिले चाहिँ बिहानको 6:30 भइसक्यो। अनि आज चाहिँ छिटै उठेको किनकि यहाँ हो यो घर, यो छिमेकी, यहाँ चाहिँ छिमेकीको घरमा चाहिँ पूजा छ क्या आज। अनि त्यसपछि हिजोबाट भाउजूले चाहिँ काम गर्न काम गर्न भन्नुभएको रहेछ, मलाई खोजिराख्नु भयो रहेछ। तर चाहिँ म चाहिँ यताउता काममा व्यस्त थिएँ कि उता जान थियो, अनि त्यही भएर चाहिँ हिजो आइनँ। आज चाहिँ बिहान बिहान उठेर आजबाट पूजा हो नि त, अनि आज हल्का काम गरिदिउँ भनेर आएको यहाँ चाहिँ पूजामा। अनि यसो यतातिर हाम्रो पुल पनि हेरिदिउँ भनेको त यहाँ त बाटो बनिसकेछ, बाटो बनिसकेछ क्या यहाँ। हेर्नु त सर्लक्कै कस्तो दामी बनेछ कि बाटो। यो पुल भयो हाम्रो, यही बाटो हो कि, बवाल पुल बनिसकेछ भने पुल रे बाटो के। ल पिचमा हिँड्नु हेर्नु त बाटो सर्लक्कै खतरा बाटो त खतरा भएछ त है। कति मिटरको बाटो हो यो? कति मिटरको बाटो हो? 8 मिटरको। यो र यो बराबर हो।
बराबर
अँ अँ
एक नम्बर बाटो।
ल ठिक छ। अँ
अब चाहिँ मेन भनेको यहाँ अर्को एउटा पुल हाल्नुपर्छ ट्याक्क यसरी एउटा पुल हाल्नुपर्छ अझ एउटा
कतिवटा? यो पुललाई चाहिँ ठुलो बनाउनु पर्छ है। कहाँ हिँडेको?
बोरा लिन चाहिँ
बोरा लिन? ल म पनि जान्छु। यसो आज नि कम्पनी हेरेर आऊँ। अनि यो बाटो नयाँ नयाँ बाटो है। अहिले पिच त भएको छैन, जे होस् यो गिटी सिटी हालेर, गिटी होइन यो गिटी सिटी हालेर चाहिँ यसलाई जे होस् पिच जस्तै भए है। अब चाहिँ कालो पत्रा हालेर चाहिँ 2-4 दिनमा त फिनिस हुन्छ यो बाटो पनि। गऱ्यो भने के सम्भव छैन कि यार, मान्छेहरूले नेताहरूले गर्न नखोजेर मात्र हो कि, तर गऱ्यो भने सबै कुराहरू सम्भव छ कि।
सम्भव छ। मेन भनेको अब हामीलाई नारायणीमा पुल चाहियो, त्यति हो।
के चाहियो?
नारायणीमा पुल हो।
नारायणीमा पुल चाहियो होइन? चाहिँ यहाँ पूजाको प्रोग्राम हुँदैछ है, जग्गे बनाउने। अनि यता चाहिँ रोटाको लागि हो। ल यता दिदी हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो जग्गे बन्दैछ। अब यहाँ चाहिँ जग्गेको लागि रेडी हुँदैछ। अब चाहिँ मैले चाहिँ पिठो मुछ्न पर्ने हुन्छ, पिठो मुछिनु पर्यो। हेलो हेलो हाँस्दै एकचोटि, हाँस्दै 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 हाँस्यो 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 हाँस्यो।
भयो त्यसलाई त त्यो रोटी राख्न चाहिन्छ कि फेरि चोकमला।
ल हामीले चाहिँ अब यहाँ यो के को लागि भन्दाखेरि, के को लागि अरे होइन, यो के कुन रोटी रे यो हाल्ने हामीले?
पूजा पूजाको लागि। पुरी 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 पुरी।
पुरी बनाउनलाई चाहिँ अहिले पिठो मुस्दै खाम।
कस्तो भन्नुभयो फर्स्ट थियो।
कस्तो के भनेको र मैले? कस्तो मान्नु भएछ। ल कसैको घरमा पूजा छ बिहा छ भने चाहिँ सम्झिन सक्नुहुन्छ है।
कस्तो मुसेको
म चाहिँ यस्तो पिठो सिटो मुछ्न नि जाने छु, मैले रोटी बेल्न नि जाने हो,
हो त्यतै बस क्या त, बाटा नबस, बरु त्यतै बस हाटातिर।
सबै जाने हो है।
अनि ओ अनु
तिमीहरूलाई आउँछ कि नै नि?
आउँछ नि, आउँछ।
त्यो गुना निकालेर अघि क्यासारी गुना
आउँछ। अनि त्यो दाँत केले खाइदियो? मुसाले?
सिँहार्छन् के।
मुसाले खाइदिएको अथवा पलाउन्न बल्ल खायो, पलाउन्न त मुसाले खाएको हो कि नै समयको अन्त।
पलाउँछ पलाउनु।
अनि कामसाम गरियो त्यहाँ चाहिँ पिठो सिटो बनाइयो, अरूभन्दा नि पिठो बनाएँ मैले चाहिँ। अब त्यहाँ गर्दै हुनुहुन्छ, अलिअलि रोटासोटा हाल्दै हुनुहुन्छ। अनि यस्तो हुन्छ क्या गाउँमा भइसकेपछि, पूजाहरू भइसकेपछि यसो छिमेकीहरू त गएर पनि हेल्प गरिदिने होइन, काम नभएको बेला त्यही नै हो। अनि ठ्याक्क म चाहिँ 10 बजे चाहिँ आज फेरि तालिम छ, जान यति झ्याउ लाग्यो हेर्नु, त्यो तालिममा जान्न जान्न भनेको नाम लेखाइदिनु भएछ। खै के को तालिम हो के थाहा छैन, जितपुर स्कुलमा अरे।
अब 10 बजे जा भन्नुभयो, जान्न भन्दा नि जा कि जा भन्नुभयो, अब जान पऱ्यो त्यहाँ चाहिँ है।
जानुपर्छ जानुपर्छ
10 बजे के है हजुरहरूलाई देखाउन मिल्यो भने चाहिँ म देखाउँछु।
जानुपर्छ है, जानुपर्छ जानुपर्छ तालिममा, तालिममा।
त्यहाँसम्म के त जानुपर्छ? कहाँ? तालिममा समस्या आयो, ठिक छ,
अनि सबै आइहाल्छ नि।
आउँछ। निस्किन लागेको म 10 बजे ठ्याक्कै। अनि 10 बजेबाटै हो रे, तर चाहिँ यताउता गर्दाखेरि 11 बज्छ भन्दै हुनुहुन्थ्यो अरे घरकाले। के हो जान पनि झ्याउ लागिरहेछ। अब त्यही नि गइदिउँ न एक दिन यसो है, हेरिदिउँ के कस्तो हुँदो रहेछ तालिम। अनि त्यसपछि भोलिबाट मन लाग्यो भने चाहिँ जान्छु, नत्र त माहौल हेर्छु सुरुमा कस्तो छ के कस्तो हुन्छ, अनि त्यही अनुसार जान पर्ला। के को तालिम भन्ने पनि थाहा छैन। अब चाहिँ जाँदैछु, जोस दिन चाहिँ शीतलो गरिरह। फाइनल्ली म स्कुल चाहिँ आइपुगेँ। हामी पढेको स्कुल पुरानो अगाडि है, यही नै हो स्कुल। तर मैले माहौल देखिनँ, नदेखिसकेपछि अब भित्र त छिराम है। हाम्रो सरस्वती माध्यमिक विद्यालय। अब मलाई सरहरूले के भन्नुहुन्छ त भन्ने कुरो मात्र हो। सर हेरिदिउँ त्यसपछि अनि एकछिन यतै बसौँ है, मस्त पारामा सर आनन्द चिल पारामा। हामी यही हो कि पढेको। अनि हाम्रो 8 क्लास चाहिँ यो थियो, हो यो माथिको, यो माथिल्लो तला थियो। अनि हामी कहाँ पढेको, 6 क्लास चाहिँ हाम्रो यो तलको थियो कि, हो यो मूर्तिभन्दा अलि उताको थियो। अनि हाम्रो 11 12 चाहिँ यता थियो, यो हो यो एक तलामा पढेको 11 12। अहिले चाहिँ नयाँ भवन चाहिँ यता बनाएको रहेछ, जस राम्रो बनाएको अहिले चाहिँ धेरै सुधार गरिसकेको रहेछ स्कुलले चाहिँ। सरहरू चाहिँ मैले कोही नै देखेँ होइन, अहिले सरहरू आउनुभयो भने चाहिँ अनि त्यसपछि देखाउँछु। भिडियोमा आउन खोज्नुभयो भने। धेरै समयपछि आएँ यार, तर खुसी लाग्दो रहेछ आफ्नो स्कुल आउँदाखेरि है, मजा भयो। स्टुडेन्टहरूले हेरिरहन् मलाई, यस्तो हेरिरहन् के, चिनेछन् कि यिनीहरूले फेरि मलाई स्टुडेन्टहरूले है। त साइकल राखिदिउँ है। अब तालिम चाहिँ कहाँ हो भन्ने कुरो हो, कहिले हो भन्ने कुरो हो, यहाँ हो कि नै भन्ने कुरो पनि थाहा छैन। छाप्रोमा मस्त हावा खाँदै गर्मी भयो। तालिम चाहिँ हुन लागेको चाहिँ कहाँ हो भन्ने कुरो हो कि। जाउँ सर स्कुल स्टुडेन्टहरू कुर्सीहरू त्यहाँ पढिरह, कुर्सीहरू त्यहाँ पढिरह, डिस्टर्ब नहान्ने पढिरह बेला। स्टेज रहेछ यो चाहिँ।
काम आएको त यार।
काम गर्न यत्तिको चाहिँ हुन पऱ्यो है केटाहरू। रोका हो, म नि आउँछु। ल भाइहरू भेट भयो ठ्याक्क स्कुलभित्र। बाहिर निस्केको थिएँ कि झ्याउ लाग्यो कि कोही देखिनँ मैले भित्र यार, रामा राम कोही पनि देखिनँ। अनि झ्याउ लाएर बाहिर निस्केको थिएँ, अब भाइहरू रहेछन्। ओ के को सर्टिफिकेट? यिनीहरू त यहाँ सिको भन्दै थियो त। होइन म त भ्लग कन्टेन्ट, म कहाँ कम्प्युटर सिकेको त नि यहाँ। ल डनहरू यहाँ छन्। अनि अस्तिको पेनाल्टी सेभ गर्न नसकेको भाइ नि होइन त भाइ, तिमी होइन?
अनि रेड कार्ड खाएको कसले रे? येल्लो कार्ड खाएको मैले बाहिर बसेर।
येल्लो कार्ड कसले हो?
बाहिर बसेर
ए रेड कार्ड खाएको चाहिँ उनले है, उनले हो रेड कार्ड खाएको चाहिँ।
बेजोस सिधै जाने हो त।
त्यत्तिकै बाहिर बसेर।
खासमा म यहाँ चाहिँ तालिम छ भनेर आएको, खोइ के को तालिम छ भनेर। यही नै हो है हाम्रो स्कुल चाहिँ, जितपुर स्कुल। चट्ट बनाऊँ दामी बनायो अहिले चाहिँ, बबाल छ कि स्कुल चाहिँ। हामी पढ्ने बेलामा चाहिँ त्यति राम्रो थिएन, अहिले चाहिँ खतरा बनाइदियो। यस नमस्ते सर, ल स्वागत छ सर मेरो। हेलो भनिदिनु न, भ्लग बनाउँदै आएको के आज सँग पढेको स्कुल आऊँ अनि भ्लग बनाऊँ भिडियो बनाऊँ भनेर के सरहरूसँग भेटौँ भनेर।
ए भ्लग बनाउँदै हिँडेको अरे नि त्यहाँ।
सर र हो र होइन? नमस्ते। ल आज चाहिँ म के नाप्ने रे? प्रेसर के लास्टै रिस उठ्छ है मलाई, हो कि नै भाइ? अनि
स्कुलमा नर्सको व्यवस्था थियो।
अनि स्कुलमा चाहिँ धेरै चेन्ज भएर रहेछ। म हेर्छु
ल
कहाँ भन्नु
भयो भयो, धेरै लामो बनाउनु सक्नु है। भयो कि भयो।
ढाडे तर्सिसक्यो।
अब स्कुलमै आउन पर्ला जस्तो छ चेकअप गर्नको लागि। अरू के के हुन्छ? सबै हुन्छ
केही हुँदैन। ए बच्चाहरूको लागि।
मतलब रुगाखोकी। ए
नर्स पनि राम्रै हुनुहुन्छ, त्यही भएर।
हजुर हजुर, त्यो बन्द गरिदियो, बन्द गरिदियो, बन्द गरिदियो, बन्द गर्छु भिडियो।
हजुरको घर चाहिँ कहाँ?
ए लजाउनु भएछ ल।
म चाहिँ तर रिसाउँदा चाहिँ रिसाउँदिनँ, खास चाहिँ धेरै रिसाउँदिनँ, भाइहरूलाई थाहा म बल खेल्ने बेलामा रिसाउँदिनँ, रिसाउँदै रिसाउँदिनँ।
के अरे युट्युब हो?
हजुर युट्युब उमे ब्लग्स 1K।
कति छ सब्सक्राइब? तिमीहरूले बनाउन त्यो भ्लग।
अब दाइ हुनुहुन्छ हाम्रो गाउँबाटै, अनि दाइले चाहिँ सपोर्ट गर्ने।
हाम्रो उता पुगेर आऊँ के यसो माथि जाने।
माथि जाने, माथि जाने, माथि जाने भयो जाम।
को को हुनुहुन्छ? ओ शुक्र सर पढाउनुहुन्छ कि नै यहाँ?
शुक्र सरले उता हो।
यता हो, हुनुहुन्न नि यता। मलाई फेरि शुक्र सर देखेर डर लाग्छ क्या र साँच्ची हो। मलाई सरहरूमा चाहिँ एकदम खतरा भ्लग बनाउन हुन्न होला होइन।
हुन्छ सर।
सर र यो हाम्रो सिडी हो है, मिल्छ भिडियो बनाउन? गाली त गर्नु।
ए गाली गर्दिनँ।
अनि म डेटिङ बसेको ठाउँ यो हो। अनि क्लासहरूमा सर र माथि नै आइयो यार। अनि यो हाम्रो 9 क्लास थियो कि, 9 क्लास थियो यो हाम्रो चाहिँ। यो हामी एमा यो क्लासमा त पढेनौँ हामी यार पढ्न चाहिँ। सर र यो जितु भ्यू भइहाल्यो। अनि ल जाऊँ तल जाऊँ।
अझ हेर्छ, अझ डेढ आँखाले।
अब चाहिँ हामी अगाडि जान्छौँ। सर र यो भ्यू क्लासभित्र पढ्न पनि आइयो है। क्लासभित्र अब हामी पढिन्छ। कहाँ हो पढ्नु? कहाँ हो सर र है स्टुडेन्टहरू सर र। ओ ड्रेस खै त नि अनि? ड्रेसै छैन त स्टुडेन्टहरूको। अनि के हो यस्तो?
निक्ताको दिदी राम्री है।
पढ्न आउँछन् अनि त्यहाँ अन्त त्यहाँ मोबाइल चलाएर ल हेर्ने देख्नुभयो नि, पढ्न आउने मान्छे। अनि राम्रो राम्रो केटीहरू चाहिँ अगाडि छन्। अनि त्यहाँ चाहिँ यो सर हुनुहुन्छ, सर हो कि सर हो? त्यही स्कुलको सर हो? ओ त्यही स्कुलको सर हो होइन?
नै होइन, कम्प्युटर तालिम
धेरै भयो क्या नपढेको पनि, लगभग भयो होला 4-5 वर्षै भयो होला। त्यही भएर चाहिँ आज पढ्न आइदिएको, पढ्न आएको। अब कस्तो हुन्छ है त स्कुलमा? के भयो? अहिले क्लासमा बस्दा चाहिँ लास्टै याद आयो कि विश्वास अनि रोहित, तिमीहरू दुइटाको चाहिँ लास्ट याद आयो कि पासाङ र विश्वासको चाहिँ लास्ट सिटमा बस्थ्यौँ क्या हामी। ऊ त्यहाँ थियौँ, हो यो लास्ट सिटमा बस्ने। अनि यस्तो हल्ला गरिन्थ्यो, यति रमाइलो गरिन्थ्यो कि आमामा।
कति मजा आयो।
शनिबार भयो भने कस्तो नरमाइलो लाग्थ्यो कि स्कुल आउनु नपाउँदाखेरि, त्यति खुसी मिल्थ्यो कि लास्ट सिटमा बसेर यति हल्ला गरिन्थ्यो। विश्वास अनि पासाङ तिमीहरू दुइटालाई चाहिँ एकदम मिस गरिरहेको है साथीहरू, दुईजनालाई चाहिँ। ल अब
अब अभिषेक गर्नु अभिषेक आयो आएको नाच।
सो साथीभाइहरू अहिले चाहिँ हामीले चाहिँ अनि यो स्कुलबाट चाहिँ मेयर कपमा जाँदैछौँ कि हामी चाहिँ फुटबलको लागि। अनि त्यसैको लागि चाहिँ म म्यानेजर भएर जाँदैछु। अनि यहाँ चाहिँ भाइहरू चाहिँ खेलाडी भएर जाँदैछन् सरस्वती माविबाट मेयर कप, त्यसैको लागि चाहिँ नाम दर्ता हुँदैछ।
सबिन तामाङ होइन।
यो कति कति हो
गति त थाहा छैन क्या।
थाहा छैन होइन? यो दिनु न त। ल ठिक छ।
जैनिस।
ल जितेर आउने हो। म म्यानेजर भएपछि केटाहरू हट्दै हट्दैन होइन।
पहिले 10को मात्रै
हेलो हेलो
हेलो भन्दै स्कुल छैन? छ भाइ, ह्यान्डसम भएर आउँदो रहेछस् त अनि। यता केटाहरू फेरि छुट्टी भएको तिमीहरूको? ल ठिक छ। यो भाइ कतिमा पढ्छस् त?
9मा।
Thank you. हात मिलाऊ ल। कतिमा पढ्छौ? 7मा पढ्छौ। के हो नाम भन्देऊ ल।
मेरो नाम दुसना सुवेदी। मेरो नाम सुशीला।
तिम्रो?
श्वेता खड्का।
ल भिडियोहरू हेर्छौ? ल अरूलाई नि सब्सक्राइब गरिदिनु ल है।
लिची दोला पुलिस केस लिची दोला पुलिस केस।
हजुर हेर्दो रहेछ है नानीहरूले, हेर्न चाहिँ हेर्दो रहेछ। ल ठिक छ।
त्यो उसमा नि हेऱ्यो अन्धकारबाट उज्यालो।
हो
साथीलाई चिठी।
हो सबै हेरिछौ, सब्सक्राइब त गरिछौ नि? ल क्लास छ कि नै अब? ल ल पढ्न जाऊ। ल यहाँ चाहिँ सब्सक्राइबरहरू देख्यो, क्लास भइरहेको कि यहाँ अहिले चाहिँ। अब तपाईँको ड्रेस चेन्ज भइसकेको छ त। हेलो हेलो सर र हाम्रो स्कुल पछाडि। Thank you भाइ, thank you भाइ।
कस्तो क्लाउडहरू आयो।
के हेर्न आएको अरे तिमी स्कुल?
सर्टिफिकेट लिन आएको।
ए सर्टिफिकेट हो, पायो सर्टिफिकेट होइन है फेरि यो मान्छे सर्टिफिकेट लिन आयो।
अब एकछिन तिमी त हेर्न मात्रै होइन,
यस्तो गर्दै ल हाम्रो चाहिँ टिम पुरै भयो नि होइन? ल सर र नाम देखाइदिउँ, को कसको नाम पऱ्यो।
खै
ल हेर्नु होला, यो चाहिँ हाम्रो सरस्वती माविको खेलाडीहरू अब मेयर कपमा खेल्न जाँदैछन् त्यो खेलाडीहरूको। अनि म चाहिँ त्यसमा चाहिँ म्यानेजर बनेर जाँदैछु है।
नाम छ दाजु, म्यानेजर दिपक कँडेल।
यहाँ म्यानेजर दिपक कँडेल, प्लेयरहरूको नाम सर भइदियो। के भन्दाखेरि आइयो, आएपछि तालिमको लागि मान्छे छैनन्। 12 बजिसक्यो, 12:30 हुन लाग्यो, 12:30 भइसक्यो, अहिलेसम्म कोही छैनन्। सरहरूलाई सोधेको, यता सोधेको, थाहा नै छैन हामीलाई त यहाँ तालिमै छैन भन्ने कुरा गर्नुभयो। त्यसपछि बरु कम्प्युटरको बरु तालिम रहेछ, त्यो सिकिसकेको, तर आज चाहिँ सर्टिफिकेट बाँड्नको लागि त्यहाँ बसियो। अहिलेसम्म पनि कोही आएन। अझै एकछिनसम्म बस्छु, अझै एकछिनसम्म बसिसकेपछि कोही नै आएन भने चाहिँ त्यसपछि चाहिँ म निस्किन्छु। झ्याउ लाग्यो, 2 घन्टा भयो भने बसेको यार। धन्य केटाहरू रहेछन् र टाइम पास भइरह, भ्लग बनाएर भयो नि। अहिले अनि यता छाप्रोतिर आएर बसेको मस्त पारामा झ्याउ लाग्यो केटाहरूसँग बस्दा बस्दा। अनि म्यानेजर बनेर जानु पऱ्यो दाइ भन्दै थिएँ, फुटबल मेयर कप रहेछ, स्कुलबाट लिएर जानु रहेछ, हुन्छ नि त नाम लेखिदियो भनेर लेखिदियो। अनि केटाहरूले फेरि अब जान्छु होला म म्यानेजर बनेर पनि स्कुलको लागि। अब एकछिनमा फेरि प्रताप दाइले फेरि म लिन आउँदैछु भाइ, बजार जाऊँ न यसो भन्नुभएको। फेरि अब एकछिनमा यहाँ भएन भने चाहिँ बजारतिर चलिदिन्छु म, बजार चलेर अनि घरतिर आइदिन्छु होला। ल